गर्नुपर्छ। किन हुन्छ भन्दाखेरि उहिले नेपाल एकीकरण हुनुभन्दा पहिला चाहिँ तामाङहरूको छुट्टा छुट्टै राज्य थियो नि त, राज गर्थ्यो नि। त्यस कारणले यो पेठिमहरू, रीतिरिवाज, भाषा, वेशभूषा फरक हुन्छ त्यो राज्य भएको हुनाले। त्यस कारणले हामी भाषा मिल्दैन, यो वेशभूषा मिल्दैन, गीत मिल्दैन भनेर चाहिँ तनावमा नजानुहोस्। यो हाम्रो पुर्खौली एउटा परम्परा हो। आफ्नो राज्य थियो उहिले, योन्जन राज्य, वाइबा राज्य, बल राज्य, दोङ राज्य थियो नि त। उहाँहरूको चाहिँ कम्युनिकेसन थिएन होला त्यो बेला, त्यही भएर फरक हुन्छ नि त भाषा, गीत, वेशभूषा। जस्तो अब वेशभूषा पनि यो अब रसुवा लेक हिमाल साइडमा लगाएको, अब यो तराईमा लगाउनु त मिल्दैन, त्यस कारणले फरक हुन गयो होला। यी कुराहरूलाई मनन गरेर चाहिँ भाषा अब चाहिँ अब कम्युनिकेसन यो सञ्चार माध्यमलाई चाहिँ एकता ल्याउँछ पक्कै पनि। यो गीत चाहिँ मैले 2047 सालमा डेट लिएको, 48 सालमा रेकर्ड गरेको, एक वर्षपछि डेट पाएको थियो फुलबारी कार्यक्रममा।
यो छोराको नरेन भन्दा पनि
अब यस्तो अवस्था थियो, यो म गायक बन्छु भनेर चर्चामा आउँछु भनेर चाहिँ गाएको होइन यो गीत। मेरो गाउँघरमा घन्किने आवाजलाई चाहिँ कसरी रेडियो नेपालमा पुर्याउने, त्यो बेलाको एक मात्र सञ्चार माध्यम थियो रेडियो नेपाल, त्यसरी कसरी पुर्याउने भनेर चाहिँ गाउने मान्छे नभएपछि म आफै गायक बनेको हुँ।
लेक योन्जन तामाङ पहिलो गायक।
म कुनै सङ्गीतको विद्यार्थी पनि होइन र म गायक बन्छु भनेर आएको पनि होइन। र आज के चाहिँ भइदियो भने अहिले जो रेडियो नेपालमा गीत गाइसकेपछि म विदेश लागेँ। विदेशबाट आइसकेपछि आजै यो गीत चाहिँ यस्तै लाइभ रेकर्ड गरेर गएको थिएँ। आज 33 वर्षपछि फेरि म लाइभ रेकर्डमै गाउन पाएँ, खुसी लागेको छ। अनि आफ्नै गीत किताबमा हेरेर पढ्न पाउँदा पनि खुसी लाग्यो। सुभा भाइलाई धन्यवाद है, मलाई सम्मान गरेकोमा सुभा सङ्गीत पाठशालालाई धेरै धेरै धन्यवाद। सुभा भाइलाई 2 वर्ष अगाडि म्हेन्दोमाया कलाकार समाज सङ्घले चाहिँ मलाई सम्मान गर्दै थियो, त्यो बेला टुलुक्क भेट भएको थियो मलाई सुभा भाइलाई। मेरो पुरानो चिन्जान होइन, त्यो सम्मान कार्यक्रममा भेटेको थियो। उहाँले फोन नम्बर माग्नुभयो अनि त्यसपछि चिर परिचित कुराकानी भयो र आज मलाई यो सम्मान कार्यक्रममा ल्याउनु भयो, उभ्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, नाना, म आउन भ्याउँदैन कार्यक्रममा। ल ल, गर्नुहोस् तपाईँहरू होइन।
तिनवटा गीत अघि उहाँ आफ्नै दाजुभाइले भन्नुभएको थियो, नारायण गोपालले 135वटा गीत गाएर नै स्वर सम्राट भयो भने जस्तै म पनि तिनवटा गीत गाएरै म पहिलो गायक भएछ। तिनवटा गीत गाएर म यो गायक बन्न थालेँ, यसलाई विदेश लगाउनु भनेर म विदेश लागेँ है। अब विदेशबाट फर्किएको छु, अब एउटा गीत ट्राई गर्छु, कस्तो हुन्छ, मिठो नमिठो स्वीकार दिनु होला है त। धन्यवाद।
विकास देव दाईको भयो त। पोइन्टमा गयो नि दाइको, पोइन्टमा गयो क्या दाइको।
अब अलिकति रमाइलोतिर पनि जाँदैछौँ अब बिस्तारै।
धन्यवाद, धन्यवाद। त्यति बेला पहिलो कुरा त सिंहदरबार छिर्नै गाह्रो, बल्ल बल्ल छिर्यो। त्यसपछि रेडियो नेपालको गेट छिर्न गाह्रो, त्यहाँ पनि बल्ल बल्ल छिर्यो। त्यसपछि फेरि डेट पाउन गाह्रो, डेट बल्ल बल्ल लिएँ, 6 महिनापछि पाएँ। फेरि स्टुडियोभित्र छिरेँ, अब कुन बाजा बजाउने, कुन नोटमा कुन बिटमा गाउने थाहा छैन, कसलाई सोध्न जाने। अब अर्को त्यो आपतको कुरा थियो। अब त्यो रेडियो नेपालको स्टुडियोभित्र जे जे वाद्य वादन सामान पायो त्यही बजाएर गएको हो। अब यो म्हेन्दोमाया गीतमा डम्फु किन प्रयोग गर्यो भन्दाखेरि अब यो मादल बजाउनु भन्दा डम्फु त हाम्रो सम्पत्ति हो नि त, डम्फु किन प्रयोग नगर्ने भनेर डम्फु प्रयोग गरेको थिएँ।
ताली ताली। Thank you.
त्यसमा मादल प्रयोग गरेको थिएँ। र दुःखको कुरा, यो गीतमा सङ्गीत दिने स्वर्गीय युक्त गुरुङजी हुनुहुन्न, रामबहादुर जिम्बाजी हुनुहुन्न, आइसिङ लामाजी हुनुहुन्न, उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको सहयोग थियो यो गीत रेकर्ड गर्नमा। र यही गीतलाई मैले कपी गरेर फेरि नेपाल टेलिभिजनमा पुगेको थिएँ। त्यति बेला स्टुडियो मैले चन्द्रकुमार मोक्तान आस्याङले त्यहीँ भेट भएको हो, उहाँले नै रेकर्ड मेरो भिडियो सुटिङ उहाँले गराउनु भएको हो। त्यो बेला नेपाल टेलिभिजन सिंहदरबारको माथिल्लो तलामा थियौँ, ब्ल्याक एन्ड व्हाइट टाइपको, एक्लै अहिले टिकटक भन्दा नि खतम नाचेर बनाएको थियो। त्यो भिडियो छ भनेर मैले भिजुअल बनाएको थिइनँ भिडियो अहिलेसम्म। अनि त्यो भिडियो चाहिँ खोज्न गएको नेपाल टेलिभिजनमा सुरक्षित रहन्छ, पाएन मैले। त्यस कारणले यो गीतको चाहिँ भिजुअल मैले बनाएको छैन। अर्को साई साई कोले बमदङ सालीको चाहिँ भिडियो छ, रोशन फ्युबाले निर्देशन गरेर। यति भन्दै धन्यवाद स्वीकार्नु होला।